हजुर नमस्कार, ओम नमो नमः। यहाँहरू सबैलाई हार्दिक वन्दना छ, हार्दिक अभिवादन। विशेष गरी हाम्रो आदरणीय केन्द्रीय प्रभारीज्यू जो निरन्तर योग साधनामा यहाँहरूको यात्रामा अगाडि बढाइरहनु भएको छ र अरू सम्पूर्ण गुरुजनहरूलाई हार्दिक वन्दना गर्दै आजको गीताको स्वाध्यायमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। भगवद्गीता जो आध्यात्मिक यात्राको लागि सबैभन्दा महत्त्वपूर्ण मन्त्र हो, सबैभन्दा महत्त्वपूर्ण मार्गदर्शन हो। गीताको 10औं अध्यायमा विभूति योग छ, 11औं अध्याय विश्वरूप दर्शन योग छ। यहाँहरूलाई पक्कै पनि थाहा भइसकेको छ, गीता महाभारतको युद्धको शुभारम्भमा दुईटा पक्षहरू दुईतिर छन्। एउटा कौरवको पक्ष, एउटा पाण्डवको पक्ष भन्छौँ, एउटा धर्मको, एउटा अधर्मको पक्ष। धर्मको पक्षबाट अर्जुन छन् र सारथीको रूपमा भगवान कृष्ण हुनुहुन्छ। अधर्मको पक्षबाट धृतराष्ट्र आँखा नदेख्ने अर्थात् एउटा भित्र विवेकको दृष्टि नभएका व्यक्ति चाहिँ अगाडि नेतृत्वमा छन्। उनका सयौं भाइ छोराहरू छन् दुर्योधन समेतका। यो एउटा अवस्थालाई पनि थोरै विचार गर्नुहोला। भगवान श्री कृष्णले अर्जुनलाई आफ्नो दिव्य रूप देखाइदिनु भएको छ, विश्वरूप भनेर भनिन्छ। त्यो विश्वरूप किन कसरी देखाउनु भयो, लामा प्रसङ्गहरू छन्, हामी त्यता अहिले गएनौँ। विश्वरूप दर्शन भनेको चाहिँ भगवानको विराट रूप, ठुलो भयङ्कर रूप, जुन भयङ्कर रूपभित्र यी सूर्य चन्द्रमा पनि त्यहीँ अटाएका छन्, अनि अन्तरिक्ष आकाश अनि ग्रहमण्डलहरू त्यहीँ अटाएका छन्, सम्पूर्ण ब्रह्माण्डहरू जसको श्वास प्रश्वासमा भित्र भित्र बाहिर गरिरहेका छन्, रौँ रौँमा यी ब्रह्माण्डहरू भित्र बाहिर गरिरहेका छन्। भगवानको त्यति ठुलो महान रूप देखिसकेपछि अर्जुन चाहिँ थरर काँपे। भगवान श्रीकृष्णको त्यो विराट कालरूपी मुखमा यी महाभारतका युद्ध गर्ने योद्धाहरू चाहिँ मान्यौ भित्र वार वार्ती पसिरहेका छन्। मुख आ गर्दै गर्दा मुखको बीचमा दाँतभित्र भगवानको त्यो विराट रूप भगवानको दाह्राले चपाइरहेका अवस्थामा छन्। कति कति केचित विलग्नाः दशनान्तरेषु, कतिपय दाँतका यो चरभित्र कतिपय एउटा विचित्रको परिकल्पना जस्तो देखिन्छ। भगवान यसको तात्पर्य हो ईश्वर सत्ता त्यति व्यापक छ, त्यसको निमित्त हामीहरू चाहिँ यति सूक्ष्म, यति सामान्य, हाम्रा घटना परिघटनाहरू एकदम तुच्छ छन्। जुन एकदमै सामान्य घटनामा हामी अल्मलिरहेका छौँ, त्यो भगवानको ईश्वरको दृष्टिले यी केही पनि होइनन्। भगवान ईश्वर कुन के चाहना राख्दछ, ऊ कसरी परिवर्तन गर्न चाहन्छ, त्यसका हामी साना पात्र मात्रै हौँ। त भगवानले यो विराट रूप विश्वरूप देखाइसकेपछि अर्जुन काँप्न थाले, अर्जुनले हात जोड्न थाले। भगवान श्रीकृष्णले भन्नुभयो, तिमी चिन्ता नमान, यो सबै काम मैले गरिदिइसकेको छु, जिम्मेवारी मेरो हातमा सुम्पिदेऊ, तिमी चाहिँ आफ्नो कर्तव्य मात्र पालन गर। यो सन्देश भगवान कृष्णले अर्जुनलाई त भन्नुभयो नै, हजुर हामी सबैलाई पनि भन्नुभयो, ए योगीजन हो, ए सम्पूर्ण चाहिँ साधकहरू हो, उठ आफ्नो कर्तव्य गर, परिणाम प्राप्त हुने काम भगवानको हातमा छ। भगवानले गर्ने गराउने समय चक्रको परिवर्तन गर्ने काम गर्नुभएको छ। देशको विकासको लागि, देशलाई योगमय अध्यात्ममय बनाउनका लागि भगवानको इच्छा छ। त्यो भगवानको इच्छामा तिमीहरू चाहिँ निमित्त बन, उठ, आफ्नो कर्तव्य गर। भोलि के होला, मैले मात्रै गरेर होला कि नहोला, देशको विकास कहाँ हुनु, अनि यो यस्तो उस्तो भनेर आफूलाई एकदम संकीर्ण र तुच्छको रूपमा नठान भन्नका लागि हामीलाई यो श्लोकले ब्यौजाउँछ। तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व। उच्चारण।
जित्वा शत्रून् भुङ्क्ष्व राज्यं समृद्धम्। मयैवैते निहताः पूर्वमेव।
हजुर, यहाँहरूमध्ये कसैले उच्चारण गर्नुहोस्।
निमित्तमात्रं भव सव्यसाचिन्।
मन्त्रीज्यूले गर्नुहोस्, गण्डकी प्रदेश लक्ष्मणजी।
एकपटक फेरि। तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व।
हुनुहुन्न क्या हो उहाँहरू?
उहाँ म्युट अवस्थामै गरिरहनु भयो होला।
हजुर,
जित्वा शत्रून् भुङ्क्ष्व राज्यं समृद्धम्। मयैवैते निहताः पूर्वमेव। निमित्तमात्रं भव सव्यसाचिन्।
निमित्तमात्रं भव सव्यसाचिन्।
यो निमित्तमात्रं भव सव्यसाचिन् भनेको अति प्रसिद्ध उखान तुक्काको रूपमा पनि प्रयोग गरिन्छ संस्कृत वाङ्मयमा, भाषामा। तिमी एउटा कारण बन भनेर भन्ने क्रममा निमित्त मात्रै बन, गर्ने गराउने भगवान छ, तिमीले चाहिँ बस आफू भगवानको इच्छामा तिमी निमित्त बन, तिमी एउटा हेतु बन। तस्मात् त्यस कारणले त्वम उत्तिष्ठ, हे अर्जुन भन्ने सम्बोधन बाँकी नै छ। त्वम उत्तिष्ठ, तिमी उठ। योगी बन्ने कुरा पहिला भइसक्यो, अब योगी बन, उठ। यशो लभस्व, कीर्ति प्राप्त गर। समाजमा समाजले भनुन् कि ओहो उहाँको कारणले हामीहरूले चाहिँ यो लाभ लिन सक्यौँ, यो दृष्टि पायौँ, नयाँ चेतना जाग्यो भन्ने कुरा चाहिँ समाजले भनोस्। त्यो कीर्तिको जिम्मेवारी तिमीलाई भगवानले दिन खोज्दै हुनुहुन्छ, तिम्रो निमित्त बनाएर। जित्वा शत्रुन, सम्पूर्ण शत्रुहरूलाई जित। समृद्धम राज्यम भुङ्क्ष्व, यो फले फुलेको फैलिएको राज्यलाई तिमीले चाहिँ भोग गर। यी शत्रुहरूलाई त मया एव एते, यति तिनटा शब्द छन् यहाँ। मया एव एते, एते यी शत्रुहरू चाहिँ मया एव मैले नै, पूर्वमेव पहिले नै निहता मारिएका छन्। निमित्त मात्रम भव, तिमी निमित्त मात्र बन। एउटा दृष्टिकोण हो। दृष्टिकोणले हेर्नुहोस् त हरेक व्यक्तिहरू मृत्युको मुखमा गइरहेका छन्, श्मशान घाटमा जलिरहेका छन्, अहिले हिँडेका छन् भनेर के कल्पना गरिरहनु, एकछिन पछाडि जानेवाला हुन्। यी मान्यौँ छिन छिनमा यी मृत्युको मुखमा गइरहेका छन्। यसको तात्पर्य बाँच्ने बचाउने सब काम भगवानको अधीनमा छ। यी सब एक दिन न एक दिन जानु नै हो, म पनि जानु नै हो। तर मैले जबसम्म यो एउटा शरीर प्राप्त गरेको छु भगवानको कृपाले, यो शरीरको सदुपयोग भगवानको इच्छाको लागि गर्नुपर्दछ। भगवानले उठ, जाग, आफ्नो कर्तव्य गर, परिणामको जिम्मेवारी नल्याऊ, मैले काम गरिदिइसकेको छु भन्नुभएको छ। फेरि एकपटक, तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व।
तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व।
जित्वा शत्रून् भुङ्क्ष्व राज्यं समृद्धम्।
जित्वा शत्रून् भुङ्क्ष्व राज्यं समृद्धम्।
मयैवैते निहताः पूर्वमेव।
मयैवैते निहता पूर्वमेव।
निमित्तमात्रं भव सव्यसाचिन्।
निमित्तमात्रं भव सव्यसाचिन्।
यो 11औं अध्यायको एउटा श्लोक थियो। अब हामी 12औं अध्यायमा जान्छौँ।
हेम सुवेदीजीले गर्दै हुनुहुन्छ। राम्रो, हेम सुवेदीजी सहभागी मध्ये हुनुहुन्छ अहिलेको
अति उत्तम। 12औं अध्याय चाहिँ भक्ति योग। गीताका 18 अध्याय मध्ये 6-6 अध्यायहरू कर्मयोग, भक्ति योग र ज्ञान योगको लागि।
हजुर, जसलाई जसलाई हजुर गुरुजी, जसलाई जसलाई उच्चारण गर्ने इच्छा छ उहाँहरूले ह्यान्ड रेज गर्दा हामी उहाँहरूलाई अनुमति दिनेछौँ। हजुर गुरुजी।
हजुर, 1 अध्यायदेखि 6 अध्यायसम्म कर्मयोग, अनि 7औं अध्यायदेखि 12औं अध्यायसम्म भक्ति योग, अनि 13औं अध्यायदेखि 18औं अध्यायसम्म ज्ञान योग।
सामान्य रूपमा यसरी पनि विभाजन गरिन्छ, यद्यपि सबै ठाउँमा सबै चिज छ। 12औं अध्यायमा विशेष गरी भक्ति योग छ। भक्ति योग भन्नाले हाम्रा मनोवृत्तिहरू, हरेक वृत्तिहरू भगवानमा समर्पित गरेर जुन इन्द्रियले जुन विषयहरूलाई ग्रहण गर्दैछौँ, जे हामी काम गर्दैछौँ, तर हरेकले ईश्वर सत्तालाई अनुभव गरेर ईश्वरप्रति कृतज्ञ बनेर, ओ ईश्वरले मलाई हावा पानी दिनुभएको छ, जमिन दिनुभएको छ, बाँच्न दिनुभएको छ, अक्सिजन दिनुभएको छ, ईश्वर धन्य छ, ओहो ईश्वरप्रति म कृतज्ञ हुनुपर्दछ भनेर हात जोडेर ईश्वरप्रति भावना समर्पण गर्ने एउटा प्रक्रिया जो हो त्यसलाई चाहिँ भक्तियोग भनिन्छ। ईश्वर प्रणिधानाद् वा हजुरहरूको माने पढिरहनु भएको पातञ्जलि योग दर्शनमा चित्तवृत्तिको निरोधका लागि पनि ईश्वर प्रणिधान धेरै महत्त्वपूर्ण छ। ईश्वरप्रति समर्पित हुने प्रक्रिया यो भक्ति योगमा छ।
हजुर गुरुज्यू, हजुर गुरुजी, अहिले धेरैले हात उठाउनु भएको छ, धेरै अनम्युट हुनु भएको छ, त्यसले गर्दा हजुरले बोलिसकेपछि धेरैको आवाज आउन सक्छ।
भक्ति योगले के गर्दछ त? भन्दा हजुर हजुर
तर यहाँहरूले आवाज वरिपरि कुनै आवाज नआओस्, पङ्खा नचलोस्, अरू कुरो नहोस्, यहाँहरू ख्याल गर्नुहोला, नत्र यहाँहरूको अनुशासनको नम्बर घट्नेछ। हजुर गुरुजी।
हजुर यो भक्ति योगसँग सम्बन्धित महत्त्वपूर्ण एउटा श्लोक हामी पढ्दैछौँ कि भगवानको जिम्मेवारीमा, ईश्वरको जिम्मेवारीमा यो सबै छ भन्ने बुझिसकेपछि सानातिना खुसियालीका कुराहरूमा मक्ख पर्दैन, सानातिना द्वेष गर्नुपर्ने कुरामा झगडा गर्दैन, बितेका कुरामा शोक गर्दैन, नआइपुगेका कुराहरूको इच्छा गर्दैन, शुभ अशुभ दुवैमा समभावले जो रहेको छ त्यस्तो भक्तिमान व्यक्ति मेरो प्रिय हुन्छ भन्ने यसको अर्थ हो। अब श्लोक उच्चारण गर्नुहोला राम्ररी। यो न हृष्यति न द्वेष्टि
यो न
न शोचति न काङ्क्षति
न शोचति न काङ्क्षति
शुभाशुभ परित्यागी भक्तिमान यः समे प्रियः।
भक्तिमान
यो न हृष्यति, जो हर्षित हुँदैन अर्थात् मक्ख पर्दैन, न द्वेष्टि झगडा गर्दैन, द्वेष्टि मनमा नै उच्चारण गर्ने प्रयास गर्नु होला, द्वेष्टि असजिलो छ तर सजिलो हुन्छ। न शोचति शोक गर्दैन, सोच गर्नु भनेको शोक गर्नु, शोक गर्दैन। न काङ्क्षति चाहना गर्दैन। शुभाशुभ परित्यागी, शुभ अशुभ दुवैभन्दा माथि छ, पुण्य पाप दुवैभन्दा माथि योगी। योगीले आफ्नो स्वार्थका लागि नराम्रो काम गर्दैन, त्यसकारणले उसका हातबाट कारणवश नराम्रा काम हुन गएछन् भने पनि ऊ अशुभबाट मुक्त हुन्छ। उसको चाहनाले स्वार्थले पाप गर्दैन, तर राम्रै चाहना राख्दा राख्दै पनि केही कर्म हुन गएछन् आफ्ना हातबाट भने त्यसबाट ऊ मुक्त हुन्छ। जसरी एउटा डाक्टरले बिरामीलाई उपचार गर्छु भन्ने चाहना राखेर अपरेसन गर्दा डाक्टरको हाती माने छुरीको कारणले, डाक्टरको सुईको कारणले बिरामीमा तलमाथि केही भयो भने पनि उसको नियत गलत छैन भनिसकेपछि उसलाई नराम्रो मानिँदैन, डाक्टरले प्रयास गर्नुभएको हो, परिस्थिति यस्तो पर्यो भन्ने ठानिन्छ। यसको तात्पर्य के हो? जसको भावना ईश्वरकोमा समर्पित छ त्यस्तो व्यक्तिको हातबाट शुभ अशुभ जे भए पनि केही फरक पर्दैन। शुभाशुभ परित्यागी, दुवैलाई उसले परित्याग गर्दछ, त्यो त्यहाँभन्दा माथि चढ्छ। भक्तिमान, भगवानमा चित्त समर्पित गर्ने व्यक्ति जो हो त्यो मे प्रिय, भगवान भन्नुहुन्छ मेरो प्रिय छ। फेरि उच्चारण, यो न हृष्यति न द्वेष्टि
यो न
न शोचति न काङ्क्षति
न शोचति न काङ्क्षति
शुभाशुभ परित्यागी
शुभाशुभ
भक्तिमान यः समे प्रियः।
भक्तिमान
अति उत्तम प्रयास हजुरहरूले गरिराख्नु भएको छ। अब समयको गति कम भएको, मतलब कम सीमा कम भएको हुनाले हामी छिटो छिटो अगाडि बढ्छौँ। पछि पनि अभ्यास गर्नुहोला, स्क्रिनसट गर्ने अथवा आफ्नो पुस्तकको खोजी गर्ने अथवा नेटबाट सर्च गरेर डाउनलोड गर्ने यहाँहरूले गर्नुहोला।
अब 13औं अध्यायमा पुग्यौँ हामी, 12 एउटा श्लोक पढ्दैछौँ। 13 12 अध्याय पुरै भक्तियोगको महत्त्वपूर्ण ग्रन्थ हो। अब 13औं अध्यायमा यो ज्ञानयोगको शुभारम्भ भयो। क्षेत्र क्षेत्रज्ञ विभाग योग। क्षेत्र भनेको के? खेत। क्षेत्र भनेको खेत, तर सामान्यतया क्षेत्र भनेको यो शरीर, जहाँ पुण्य पाप राम्रा नराम्रा कर्महरूको बिउ रोपिन्छ, यो शरीर नै क्षेत्र हो। अनि त्यहाँभित्र बसेर यो शरीर क्षेत्रहरूलाई सबैलाई जान्ने चाहिँ क्षेत्रज्ञ चाहिँ चेतन चैतन्य आत्मा हो। क्षेत्र र क्षेत्रज्ञ दुईटालाई बाँडेर बुझ्ने, शरीर कुन आत्मा कुन भनेर बुझ्ने, यो सम्बन्धी कुराहरूको शिक्षा 13औं अध्यायमा पाइन्छ। हजुरहरूले श्लोक वाचन गर्दा बोल्नुहोला, अरू बेला अनम्युट हुनुहुन्छ, काहीँ कोही नगर्नुहोला। जस्तो अघि भनिसकिएको छ कि अनुशासनका प्रश्नहरू उठ्छन्, त्यसकारणले वाचन गर्ने बेला गर्नुहोला, अरू बेला नबोली नभए म्युट गर्नुहोला, अन्यथा चाहिँ नबोल्नुहोला। अब वाचन गर्दा मात्रै यथा सर्वगतम सौक्ष्म्यात्।
यथा
सर्वगतं
मैले एक एक गरी सबैको नसुन्दा पनि थोरै हजुरहरूलाई कठिन हुने ठाउँ भनेको यो सौक्ष्म्यात् हो। यसलाई प्रयास गर्नुहोला मनमा नै। सौक्ष्म्यात्, सौक्ष्म्यात्, त्यहाँ धेरैवटा छन्। सौ अक्षम यात, त्यो क्षमा पनि क र स मिलेको छ, छाता छ होइन, यो क र स मिलेको त्यस्तो खाले क्ष छ, अनि म आधा छ, अनि य छ। हरेक अक्षरहरूलाई बुझेर ठ्याक्क त्यही अनुसारको उच्चारण गर्ने। हाम्रो आधुनिक शिक्षाले हामीलाई उच्चारणमा अभ्यास नै गराएको छैन, तर गर्ने बानी हुनुपर्दछ। हाम्रो संस्कृत शिक्षाले एक एक अक्षर, फेरि हजुरहरूलाई म प्रसङ्गले बताइहालौँ, अक्षर शब्दकै अर्थ ब्रह्म हो। हामी क ख ग घ लाई अक्षर भन्छौँ नि, गीताले भनेको थियो अक्षरम ब्रह्म परमम। यी त ब्रह्मका परमात्माका हरेक यी अक्षरहरू, वर्णमालाहरू, नामहरू भगवानका वाचक हुन्, मन्त्र हुन्। यी मन्त्रहरूलाई श्रद्धापूर्वक र विधिपूर्वक उच्चारण गर्दा नै पुण्य हुन्छ। व्याकरणको एउटा दर्शन छ, त्यसले भन्छ कि शुद्ध उच्चारण गर्दा पुण्य प्राप्त हुन्छ, धर्म हुन्छ, त्यसले चित्त शुद्धि हुन्छ, परमात्मासँग जीवात्माको सम्बन्ध नजिक बन्दछ। यस्तो कुरा गरेको छ। यथा सर्वगतम सौक्ष्म्यात् बोल्नु,
यथा सर्वगतं सौम्यात्
आकाशम नोपलिप्यते।
आकाश
सर्वत अगाडि रेफ चाहिँ अगाडि तान्नुपर्छ भन्ने पनि जान्दैनन् अचेल, तर सर स पछाडि ब भन्दा अगाडि बिचमै रेफ छ। सर्वत्रावस्थितो देहे
सर्व
तथात्मानोपलिप्यते।
तथा
यथा सर्वगतं सौक्ष्म्यात्
यथा
सर्वगतं
आकाशं नोपलिप्यते।
आकाशं नोपलिप्यते।
सर्वत्रावस्थितो देहे
सर्वत्र
तथात्मा नोपलिप्यते।
तथा
तथा
उच्चारणै गर्दा पनि आनन्द आउला जस्तो भइसक्यो, अर्थ बुझ्दा कति राम्रो होला। यथा जसरी, यथा भनेको जसरी, सर्वगतम आकाशम सबै ठाउँमा पुगेको छ आकाश। कहाँ पुगेको छैन आकाश? हजुरहरू जहाँ गोप्य भन्ने ठाउँ ठान्नुहुन्छ त्यहाँ पनि पुगेको छ। अमेरिका पनि पुगेको छ, अस्ट्रेलिया पनि पुगेको छ, बर्मुडाभित्र पनि पुगेको छ, अनि त्यो चाहिँ के वनभित्र पनि पुगेको छ, अन्तरिक्षमा ब्रह्म उसमा सूर्य चन्द्रमा भएको ठाउँमा चन्द्रलोकमा पुग्दा पनि पुगेको छ, मङ्गलमा पनि पुगेको छ आकाश। तर कहीँ पनि त्यो टाँसिँदैन, टाँसिएको टाँसी हुँदैन, उपलिप्त हुँदैन, त्यहाँ आसक्त हुँदैन, लिप्त हुँदैन। सूक्ष्म भएको हुनाले आकाश, सौक्ष्म्यात भनेको सूक्ष्म भएको हुनाले आकाशम सर्वगतम आकाशम सबै ठाउँमा पुगेको आकाश न उपलिप्यते, कहीँ पनि टाँसिँदैन। त्यस्तै तथा छ पछाडि, तथा तथा त्यस्तै सर्वत्र देहे अवस्थितः, सबैको शरीरमा व्यापक भएर रहे पनि आत्मा न उपलिप्यते, एक ठाउँमा मात्रै लिप्त हुँदैन। लिप्त भए जस्तो ठान्ने, बुद्धिसँग पछि लाग्ने, त्यो काम चाहिँ गल्तीले भएको हो। वास्तवमा आत्मा कहीँ लिप्त हुनु हुँदैन र लिप्त छैन। सर्वत्र सबै ठाउँमा देहे शरीरमा अवस्थित रहेको आत्मा न उपलिप्यते, त्योभन्दा अलग छ। अर्थात् क्षेत्र शरीर हो, शरीरमा रहेर पनि आत्मा शरीरभन्दा भिन्न छ, लिप्त छैन, अलग छ। अलग छ भनेर बुझ्नु पर्दछ। नबुझ्दा अज्ञान हुँदा बुद्धिसँग लिप्त भएको जस्तो लाग्छ, अनि बुद्धि चञ्चल हुँदा म पनि चञ्चल भएँ जस्तो ठान्छ। बुद्धिले विषयलाई ग्रहण गर्दा मैले पनि विषयको ग्रहण गर्दैछु, म तदाकार बन्दैछु भन्छ। तर आत्मा बुद्धिभन्दा अलग छ, मन बुद्धि शरीर अन्तःकरणभन्दा अलग छ, प्रकृतिभन्दा अलग छ। सबै वस्तुहरू मेरो आत्माको लागि हो, तर म यीभन्दा अलग छु भनेर बुझ्नु पर्दछ। यथा कसको आवाज आइराखेका छन्?
लाइभ भइरहेको छ सम्पूर्ण
यथा सर्वगतं सौक्ष्म्यात्
यथा
यथा सर्वगतं सौक्ष्म्यात्
आकाशं नोपलिप्यते
आकाशं नोपलिप्यते
आकाशं नोपलिप्यते।
सर्वत्रावस्थितो देहे
सर्वत्रावस्थितो देहे
तथात्मा नोपलिप्यते।
तथात्मा
नोपलिप्यते।
यो चाहिँ 13औं अध्यायको 23औं श्लोक थियो। अब हामी चाहिँ
गुरुजी अनम्युट गरेर बोलिएको छ, अनम्युट गर्नु पर्ला गुरुजी।
14औं अध्यायमा पुग्दैछौँ। 14औं अध्याय गुणत्रय विभाग योग, अर्थात् तीनटा गुणहरूमा सबै विषयहरू बाँडिएका छन्। हाम्रो स्वभाव पनि तीन गुणवाला छ। यति मात्रै होइन, हाम्रो सृष्टिमा पनि एक किसिमले विचार गर्ने हो भने तीन गुणहरू छन्। तीन गुणहरूकै कारणबाट, प्रकृतिका तीन गुणबाटै सृष्टिको विस्तार फैलिन्छ। अनि ती तीन गुणहरूमध्ये सत्व गुण पनि हजुर हामीसँग छ, रजोगुण पनि छ, तमोगुण पनि छ। कहिले चाहिँ सत्वगुण हाबी हुन्छ, कहिले रजोगुण हाबी हुन्छ, कहिले तमोगुण हाबी हुन्छ। यहाँहरूलाई थाहा पनि छ होला, पढिसक्नुभयो होला। सत्वगुण बढी भयो भने त्यतिखेर प्रकाश, उज्यालोपन, छर्लङ्ग, मनमा आनन्द अनि प्रसन्नता, खुसियाली, केही विशेष किसिमको दिमागमा कुराहरू फुरण हुनु, सोच्दै नसोचेका कुराहरूको आइडिया आउनु, नयाँ, ओ यो पो ठिक हो कि क्या हो भनेर एउटा निश्चय निर्णय गर्नु, अनि बिचमा नयाँ एउटा प्रकाश, उज्यालोपन, प्रसन्नता, खुसियाली हुनु, यो सत्वगुणको काम हो। शान्ति हुनु, अरूलाई दिउँ दिउँ लाग्नु, अरूलाई दिँदा खुसी हुनु। अनि रजोगुणको काम चाहिँ मैले गर्ने हो, मेरो हुनुपर्दछ भनेर फुर्ती लगाउनु। रजोगुण भनेको क्रियाशील हुनु, कर्म क्रियाशील हुनका लागि रजोगुण पनि चाहिन्छ, केही न केही गर्न मन लाग्नु। सत्वगुणको काम प्रकाश, रजोगुणको नाम काम प्रवृत्ति। प्रवृत्ति भनेको कुनै न कर्ममा प्रवृत्त हुनु, केही न केही काम गर्नु, जाँगर लाग्नु, उत्साह हुनु, अनि केही काममा प्रवृत्त हुनु। प्रवृत्त हुने क्रममा अलिकति अरू पछाडि परे पनि परुन्, म अगाडि जानुपर्दछ भनेर आफूलाई अगाडि बढाउन खोज्नु, जित्न खोज्नु, परीक्षामा उत्तीर्ण भएर फर्स्ट हुनका लागि प्रयास गर्न खोज्नु, यो प्रयास जो हो त्यो चाहिँ रजोगुणको काम हो। तमोगुणमा चाहिँ केही पनि हुँदैन। तमोगुणमा चाहिँ ऊ मूढ बनेर निद्रा, आलस्य, प्रमाद, यिनीहरू चाहिँ रजोगुणमा हुन्छन्। हजुर हामीमा यी गुणहरू छँदैछन्, तर गुण त प्रकृतिका काम हुन्। म चाहिँ प्रकृतिभन्दा माथि छु, त्यसकारणले गुणभन्दा माथि छु भनेर सोच्नुपर्ने हो। बुद्धि भए पो त सोच्दैन, गुणका विषयहरूमा अल्मलिन्छ। हुन त तमोगुणलाई रजोगुणले जित्ने, रजोगुणलाई सत्वगुणले जित्ने, यो कुरो ठिक हो, सत्वगुण राम्रो हो। तर खास ज्ञानी हुनका लागि सत्वगुणको सिँढी पनि चढेर माथि जानु पर्दछ। त्यसो हुँदा त्यो तिनटै गुणबाट अतीत भनेको माथि पुग्छ। एकदम ठुलो ज्ञानीको लक्षण, एकदम पूर्ण उचाइमा पुगिसकेको योगीको लक्षण, कैवल्य अवस्थामा जाने अधिकारी भएका योगीको लक्षण हो, त्यो चाहिँ गुणातीत भनिन्छ। तीन गुणको विषयमा चाहिँ गीताको 14औं अध्यायमा व्यापक बताएको छ। हामीले ती तीन गुणको चर्चा अहिले यहाँ गरेनौँ, मैले सङ्केत गरिसकेँ यहाँहरूलाई। तीन गुणहरू सत्वगुण, रजोगुण, तमोगुण, तिनको स्वभाव हामी कहाँ छ। बेला बेलामा कहिले सत्व, कहिले रजत, कहिले तम चाहिँ हाबी भइरहेको छ। हजुरहरूलाई यो योग साधनामा लाग्दा आनन्द अनुभव भइरहेको छ, सत्वगुण बढी भयो अनि केही कुराहरू प्रकाशित भइरहेको छ, हा भनेर खुसी लागेको छ, सत्वगुण हो। यति नगरी भएन, म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, यस्तो रजोगुणकै काम हो यो। त्यही पनि थाहा नपाउने, मदिरा पिए जस्तो म त्यत्तिकै सुसुप्त भएर बस्ने तमोगुणको काम हो। अल्छी, निद्रा, प्रमाद, लापरवाही, बेवास्ता, आज सकिँदैन, आज अबेला उठिएछ भइगयो, अझ एकछिन सुत्छु, 5 बजे खुल्नुपर्ने हो, कति 4:45 कि 5 बजे खुल्छ हजुरहरूको, 5 बजे खुल्नुपर्ने हो, आज भ्याइएन भन्यो अनि सुत्यो। यस्तो यस्तो गर्ने काम तमोगुणले गर्छ। तमोगुण त राक्षसको स्वभाव हो, रजोगुण मनुष्यको स्वभाव हो विशेष गरी, अनि सत्वगुण चाहिँ देवताको स्वभाव हो। हामी देवतातिर जाने हो भने सत्वगुणतिर, अनि उत्साहतिर, अनि प्रकाशतिर, उज्यालोपनतिर, शान्तितिर, अनि मनुष्यकै सामान्य सेरोफेरो भनेको रजोगुण हो, अगाडि प्रतिस्पर्धा गर्ने, क्रियाशील हुने। तमोगुण भनेको असुर हो, मदिरापान गरेर सुते जस्तो, अल्छी, एकदमै मूढ हो। तर यी तिनटै स्टेपबाट अब त हामी माथि चढ्ने बेला भयो। दानवी अवस्थाबाट त पहिल्यै यता आइहाल्नु पर्यो, अब मानव अवस्थामा आउनु पर्यो रजोगुणमा, रजोगुणभन्दा माथि चढेर सत्वगुणमा पुग्नु पर्यो। अहिले सत्वगुणकै अभ्यास गर्ने साधकहरू हुनुहुन्छ धेरैजसो, एकदम ठिक छ। तर हजुरहरूको लक्ष्य चाहिँ सत्वगुणबाट पनि माथि पुगेर गुणातीत हुनुपर्दछ भन्ने कुरा भगवान कृष्णले बाटो देखाउँदै हुनुहुन्छ। अब भनौँ यो 14औं अध्यायको गुणत्रय विभाग योगको यो श्लोक यो ज्ञानीको लक्षण हो। मानापमानयोस्तुल्यः।
मानापमानयोस्तुल्यः।
फेरि एकपटक है, थोरै बिस्तारै, अति राम्रो उच्चारण भएको छ। मानापमानयोस्तुल्यः।
मानापमानयोस्तुल्यः।
न्यो भन्ने ठाउँमा नयो मात्रै भनिदेऊ है। मानापमानयोस्तुल्यः।
मानापमानयोस्तुल्यः।
पास, पुरै नम्बर। तुल्यो मित्रारिपक्षयोः।
तुल्यो मित्रापक्षयोः।
अलिकति बाँकी छ है नम्बर आउन। मित्रारिपक्षयो भन्नुपर्छ, म फेरि भन्छु। अनि तुल्यो मित्रारिपक्षयोः।
तुल्यो मित्रारिपक्षयोः।
विसर्ग पनि उच्चारण भयो, अति उत्तम। सर्वारम्भ परित्यागी।
सर्वारम्भ परित्यागी।
अलिकति बाँकी छ, अब त्यागी भन्नु छ, फेरि भन्ने। सर्वारम्भ परित्यागी।
सर्वारम्भ परित्यागी।
गुणातीतः स उच्यते।
गुणातीतः स उच्यते।
के नाम हो नानुको?
हजुर, आभा हो यिनको नाम गुरुजी, यमुनाजीको छोरी हो।
ए अति
यो एकजना मात्र बाल टिचरका रूपमा हामीले नमुनाका रूपमा राखेका छौँ आभालाई, र उहाँ टिचर्स ट्रेनिङ लिँदै हुनुहुन्छ। बेलुका चाहिँ बाल संस्कार शिविरको नेतृत्व पनि गर्नुहुन्छ उहाँले।
अति उत्तम, अति योग मार्गमा सफल बन्नु, यो साधना नछोड्नु अति उत्तम। हुने बिरुवाको चिल्लो पात भनेको यो।
हजुर, 8 वर्षको हुनुभयो उहाँ, 8 वर्ष।
आहा, ल धेरै राम्रो। सर्वारम्भ परित्यागी
सर्वारम्भ परित्यागी।
गुणातीतः स उच्यते।
गुणातीतः स उच्यते।
कस्तो राम्रो छ उच्चारण। ल अब यसको अर्थ विचार गरौँ। मानापमानयोः तुल्यः, जो गुणातीत हुन्छ त्यो सम्मान र अपमान दुवैमा बराबर हुन्छ। मित्र र अरि भनेको शत्रु, मित्र र शत्रु दुवै पक्षमा ऊ समतुल्य बराबर हुन्छ। सर्वारम्भ परित्यागी, कुनै कुरा पनि मैले यति नगरी भएन भनेर आग्रहपूर्वक गर्दैन, कर्तव्यको रूपमा सबै काम गर्दछ। सर्वारम्भ परित्यागी, सबै आरम्भलाई उसले त्यागिदिएको छ। त्यस्तो व्यक्ति चाहिँ गुणातीतः, तिनै गुणभन्दा माथि चढेको हुन्छ, उच्यते भनिन्छ त्यस्तो व्यक्ति।
अर्थ बुझ्नुभयो। अब एकपटक फेरि हाम्रो आभाको आवाज सुन्न मन लाग्यो। मानापमानयोस्तुल्यः। म्युट।
मानापमानयोस्तुल्य।
अलिकति विसर्ग उच्चारण गर्नुपर्छ। तुल्यो मित्रारिपक्षयोः
तुल्योरिमित्रारिपक्षयोः।
सर्वारम्भ परित्यागी
सर्वारम्भपरित्यागी
गुणातीतः स उच्यते।
गुणातीतः स उच्यते।
अब हामी अर्को अध्यायमा प्रवेश गर्दछौँ, 15औं अध्याय, जुन 15औं अध्यायलाई पुरुषोत्तम योग भनेर भनिन्छ। यो 15औं अध्याय चाहिँ प्राय अरू कण्ठ नगर्नेहरूले पनि कण्ठ गर्दछन्। ऊर्ध्वमूलमधः शाखम अश्वत्थम प्राहुरव्ययम भन्ने छ। त्यो पुरुषोत्तम योगमा चाहिँ उत्तम पुरुष भनेको को हो, परमात्मा कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर बताएको छ। अनि एउटा विचित्रको दृष्टिकोण हामीलाई दिएको छ कि यो सम्पूर्ण सृष्टि थाम्ने, यो सम्पूर्ण सृष्टि चलाउने जो ईश्वर सत्ता हो, परमात्मा सत्ता हो, त्यो जुन परमात्मा सत्ताले चन्द्रमालाई शीतल बनाउने बनाएको छ, जुन परमात्माको सत्ताले सूर्यलाई चम्किने बनाएको छ, सूर्यभित्र प्रकाश दिएको छ, सूर्यभित्र त्यो हिट दिएको छ, चन्द्रभित्रबाट शीतलता हामीलाई फर्काइरहेको छ, अग्निमा आगोपन तातोपन छ, पानीमा त्यही किसिमको पन छ, यो सबै ईश्वर जुन ईश्वर सत्ताबाट प्राप्त भएको हो, त्यो ईश्वर सत्तासँग मेरो सम्बन्ध छ भनेर मबाटै त्यो चन्द्रमा प्रकाशित भएको, मबाटै सूर्य प्रकाशित भएको भनेर म सत्तालाई त्यति व्यापक बनाइदिने दृष्टिकोण पो खोल्छ त यसले। विचित्रको श्लोक छ यो। यदादित्यगतं तेजो
यदादित्यगतं तेजो
जगत भासयतेखिलम्।
जगद्भासयते खिलम्।
त्यो यस जस्तो चाहिँ उच्चारण गर्नु पर्दैन, त्यो अ हो, अर्थ लगाउँदाखेरि अ भन्नुपर्छ, तर श्लोक उच्चारण गर्दा पर्दैन। यत चन्द्रमसी जोड्दा यत चन्द्रमसी भएको छ, जे गर्दा पनि हुन्छ। यत चन्द्रमसी यत चाग्नौ
यत चन्द्रमसि यत चाग्नौ
तत तेजो विद्धि मामकम्।
अत तेजो विद्धि मामकम्।
यदादित्यगतं तेजो
यदादित्यगतं तेजो
जगद् भासयतेऽखिलम्।
जगत् भासयतेऽखिलम्।
यच्चन्द्रमसि यच्चाग्नौ
यच्चन्द्रमसि यच्चाग्नौ
तत्तेजो विद्धि मामकम्।
तत्तेजो विद्धि मामकम्।
यो आभा भनेको के हो नानुलाई थाहा छ? आभा भनेको शब्दको अर्थ
उज्यालो।
आहा, त्यही कुरो आयो यहाँ। यत आदित्यगतम तेजः, यत जो आदित्यगतम भनेको सूर्य, आदित्य भनेको सूर्य हो, सूर्यमा रहेको तेजः भनेको आभा, तिमी आभा होइन कि उज्यालो आभा। जगत अखिलम जगत आभासयते, सम्पूर्ण जगतलाई प्रकाशित गरिरहेको छ जुन आभाले। यत आदित्यगतम तेजः, यत जो आदित्यगतम सूर्यमा रहेको तेजः तेजले आभाले अखिलम जगत सम्पूर्ण जगतलाई भासयते प्रकाशित गरिरहन्छ। यत चन्द्रमसी, चन्द्रमामा पनि आभा छ। यत च अग्नौ, जो अग्निमा पनि आभा छ, तत् तेजः त्यो आभा मामकम विद्धि म भित्र छ भनेर बुझ। विद्धि भनेको जान, म आभा जो हुँ, म प्रकाश जो हुँ, म यो प्रकाश नै सूर्यबाट सूर्यको रूपमा मैले दुनियाँलाई प्रकाशित गरिरहेको छु। अनि चन्द्रमामा शीतलता दिने गरी मैले चन्द्रमा बनेर प्रकाशित गरिरहेको छु। अनि अग्निमा रहेर आगोले चाहिँ जो पचाउने काम गर्दछ, जलाउने काम गर्दछ, बत्ती बाल्ने काम गर्दछ, यो सबै काम चाहिँ मामकम तेजः विद्धि। ईश्वर भगवान श्री कृष्णले भन्नुभएको छ मेरो तेज जान।
त्यो ईश्वर सत्ताभित्र पनि हाम्रो सम्बन्ध हुने भएको हुनाले हामीले पनि ईश्वरीय सत्तासँग तादात्म्य गर्न सक्ने भएको हुनाले भगवान श्री कृष्णले चाहिँ मबाट त्यो प्रकाशित भइरहेको बुझ भनेर भन्नुभएको छ।
हजुर गुरुजी, कस्तो राम्रो संयोग, यहाँनिर आभाको अर्थ पनि खुल्यो गुरुजी,
हजुर, यो त यो ईश्वरले भगवानले जुटाइदिनुहुन्छ सबै। यिनलाई पनि केही काम गर्न भगवानले पठाएको हुन पनि सक्छ, अहिले यिनको कानमा नपरोस्। हस्, हामीले कति आजको श्लोकहरू पुरा भयो कि होइन?
भए जस्तै लाग्यो।
भक्ति योग, क्षेत्र क्षेत्रज्ञ विभाग योग, अनि गुणत्रय विभाग योग, अनि पुरुषोत्तम योग। यस प्रकार यी चारवटा श्लोक, अघिल्लो श्लोक एउटा समेत गर्दा पाँचवटा श्लोकहरूबाट आजको गीता स्वाध्याय पुरा भएको छ।
हो सर।
यो 15औं अध्याय चाहिँ विशेष गरी उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः, परमात्मा सत्तालाई व्यापक रूपमा सबैतिर प्रकाश फैलाइरहेको भनेर बुझाएको छ। अनि हाम्रो पेटभित्र अग्नि जो जठराग्नि बनेको छ, समुद्रभित्र जो बडवानल छ, यस किसिमका यी अग्निको रूपमा, तेजको रूपमा पचाम्यन्नम चतुर्विधम भन्नुभएको छ। खाए पिएका वस्तुहरूलाई पचाउने जडीबुटीको रूपमा वस्तुहरू पृथ्वीबाट प्रकाशित हुने, माने उम्रिने, फैलिने, यो सबै ईश्वर सत्ताबाट भइरहेको छ भनेर ईश्वर सत्ता, ईश्वरीय आभालाई अनुभव गर्ने कुराहरू यो पुरुषोत्तम योगमा बताइएको छ। यिनै श्लोकहरूको अभ्याससँगै आजको स्वाध्याय पूर्ण भएको छ। हजुरहरू सबैलाई यी श्लोकहरूको अभ्यास गर्न अनुरोध गर्दै ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।